आफूलाई संघीय सरकारको मातहत राख्न माग गर्दै देशैभरका चिकित्सकले सरकारी अस्पताल ठप्प बनाएका छन्। तर कतिपय अस्पतालमा भने चिकित्सकले आन्दोलनसँगै सेवा पनि दिइरहेका छन्। यस्तै मध्येको हो कपिलवस्तुको तौलीहवा अस्पताल। यो अस्पतालमा चिकित्सकले आइतबारदेखि ओपीडीमा बिरामी जाँचेका छैनन्, तर ओपीडीमा आउने बिरामीलाई इमर्जेन्सीको टिकट दिएर उपचार भने गरिरहेका छन्।
यो अस्पताल प्रशासन र समितिको पदाधिकारी बसी चाहिँ एउटा छलफलमा गइयो। अस्पतालमा आउने टाढाबाट बिरामीहरूलाई अब त्यसरी फर्काउन मिल्दैन, त्यसकारणले अस्पतालमा आएका सम्पूर्ण बिरामीहरूलाई ओपीडी टिकट नकाटी इमर्जेन्सी टिकटबाट सबैलाई सेवा दिएको जानकारी गर्न चाहन्छु र चाहिँ हाम्रो ल्याब अरू सबै फाँटहरू खुलेको छ।
तौलीहवा अस्पतालमा एक्सरे, प्रयोगशाला, फार्मेसी, इन्डोर र इमर्जेन्सीमा बिरामीलाई सेवा दिँदै आएको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा पनि आन्दोलनका कारण बिरामीले दुःख पाएका छैनन्। सेवा केही प्रभावित भए पनि अस्पताल पुग्ने बिरामीले उपचार नपाएर फर्कनु परेको छैन।
करारबाट आएको चिकित्सकज्यूहरू, समितिको चिकित्सकज्यूहरू र अब एकदमै आवश्यक परेको खण्डमा अरू पनि चिकित्सकज्यूहरूले सहयोग गरिराख्नु भएको छ। सबै विषयको चाहिँ हामीले सेवा दिने कोसिस गरिरहेका छौँ। अब यसको प्रभाव नै भन्नु पर्यो, प्रभाव छ, त्यसको साथसाथै अब बिरामीहरूलाई चाहिँ प्रभाव परेको छैन, त्यो कुरा चाहिँ भन्नु पर्यो।
150 शैय्याको भेरी अस्पतालमा दैनिक करिब 1000 बिरामी उपचारका लागि आउने गर्छन्। यता बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा मंगलबारदेखि चिकित्सकले ओपीडी सेवा बन्द गरेका छन्, तर उपचार गर्न भने छाडेका छैनन्। ओपीडीमा आएका बिरामीलाई इमर्जेन्सीमा लगेर उपचार भइरहेको छ।
केही भिड थप भएको छ र अहिले सबै डाक्टर साहबहरू आफआफ्नो त्यो ओपिडीमा नबसेर इमर्जेन्सीमा आएर सेवा दिइराख्नु भएको छ र यो साङ्केतिक रूपमा यो अरू अरू ठाउँका डाक्टर साहबहरूलाई सित एकबद्धता जाहेर गर्ने हिसाबले मात्रै गर्नुभएको छ। हाम्रो यहाँको विशेष आफ्नै अन्य छुट्टै विशेष मागहरू केही पनि नभएको हुनाले यो साङ्केतिक रूपमा समर्थन मात्रै हो।
यो अस्पतालमा सोमबारसम्म सबै सेवा सञ्चालन भएका थिए। अस्पताल प्रशासनले बिहिबारसम्म निष्कर्ष ननिस्के सबै सेवा सञ्चालन गर्ने बताएको छ। काठमाडौँका अधिकांश सरकारी अस्पतालमा डाक्टरले सेवा ठप्प पार्दा बिरामीले दुःख पाइरहेका छन्, तर जिल्लाका यी अस्पतालले भने आन्दोलनसँगै उपचार गरेर व्यावसायिक धर्म निर्वाह गरेका छन्। कपिलवस्तुबाट खगप्रसाद चापागाई, बुटवलबाट विमल पुरी र नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।